पछाडि देखिराख्नु भएको दृश्य मेरो कोठा पनि होइन, काठमाडौँमा भाडामा बसिराख्नु भएको विद्यार्थी साथीभाइ दाजुभाइहरूको पनि कोठा होइन। यो कसको कोठा होला पहिला गेस गर्नुहोला र कमेन्ट गर्नुहोला। गेस गर्नुभएको होला पक्कै पनि। गेस गर्नुभएको जसरी चाहिँ अहिले नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महाबिर पुनको चाहिँ भान्सा कोठा हो। उनले चाहिँ त्यहीँ बस्ने र त्यहीँ खाने भनेर चाहिँ पत्रकार सम्मेलनमा बताएको थियो। तसर्थ त्यही अनुरूप उनकै चाहिँ इच्छा चाहना अनुरूप चाहिँ उनले निर्देशन दिएका थिए र त्यहाँका कर्मचारीहरूले त्यहीँ बस्न र खानको लागि भनेर चाहिँ उनलाई यसरी व्यवस्थापन गरेका छन्। सामानहरू भने केही नयाँ आएका छन्, तर उनले चाहिँ एकदमै चाहिँ आफैले पकाएर खान्छु। सुरक्षा गार्डहरू पनि चाहिँ मेरो अफिसियल काममा बाहेक अन्य काममा चाहिँ तपाईँहरू आउनु पर्दैन र चाहिँ गाडी मेरो व्यक्तिगत नभएको कारणले गर्दा चाहिँ गाडीसम्म म प्रयोग गर्न सक्छु, अन्यथा मलाई कुनै पनि सेवा सुविधा चाहिँदैन। र चाहिँ मलाई चाहिँ विज्ञान प्रविधि मन्त्री चाहिँ बन्न मन लागेको, तर शिक्षा पनि झुन्डेको कारणले गर्दा त्यति मलाई आइडिया नहुन सक्छ, विज्ञहरूसँग छलफल गर्छु। यति सरल मान्छेका सरल कुराहरू छन्, पक्कै पनि देशले अब नयाँ मुहार फेर्छ भनेर चाहिँ धेरै व्यक्तिहरूमा आशा पलाइरहेको छ। अहिलेको सरकार देख्दा जेनजीहरू पनि प्रफुल्लित छन् र केही नेताहरू, नेपालका नेतागणहरूले चाहिँ भनिरहेका छन् कि जेनजीहरूले आन्दोलन गरे, खै त 28 वर्ष, 27 वर्ष, 26 वर्ष चाहिँ मन्त्रीहरू आएको, खै त जेनजीहरू चाहिँ मन्त्रालयमा पुगेको भनेर चाहिँ प्रश्न गरेर चाहिँ जेनजीहरूलाई उचालिरहेको पनि विभिन्न चाहिँ नेताहरूको स्ट्याटस देखेँ। जेनजीहरूले आफू मन्त्री बन्नको लागि होइन, हामी मन्त्री बन्नको लागि होइन, देशमा सुशासन, भ्रष्टाचार नियन्त्रण, कार्यकारी प्रधानमन्त्रीको व्यवस्था जस्ता कुराहरूलाई चाहिँ एकदमै सुरक्षित गर्नको लागि त्यस्ता कुराहरू होस्, देशमा चाहिँ भ्रष्टाचार नहोस्, देशमा चाहिँ सुशासन छाओस्, हामी जस्ता युवाहरू भोलिको दिनमा चाहिँ विदेश जान नपरोस्, विदेशीहरू नेपालमा आएर काम गराउन सक्ने वातावरण सिर्जना होस् भनेर चाहिँ जेनजीले आन्दोलन गरेको आफू मन्त्री बन्नको लागि होइन। किनभने आफू मन्त्री बन्नको लागि त आफ्नै लागि काम गर्ने त हिजोको दिनमा स्वार्थी नेताहरू छँदै थिए। ती स्वार्थी नेताहरूलाई हटाएर निस्वार्थी नेतालाई त्यहाँ राख्नु जेनजीको उद्देश्य हो। तसर्थ यसरी भ्रमको खेती गरेर अथवा चाहिँ युवाहरूलाई उचालेर फेरि तपाईँले चाहिँ आफ्नो रोटी सेक्ने, आफू मन्त्री भएर फेरि करोडौँ लुट्ने सोच बन्द गर्नुहोस् र चाहिँ अहिले आएको नयाँ सरकारले पक्कै पनि कुन दिनदेखि चाहिँ भ्रष्टाचारीको फाइल खोल्छ भनेर जनताले ठुलो ठुलो हेरेर बसेका छन्। हिजोको दिनमा चाहिँ ओमप्रकाश अर्यालदेखि सुशीला कार्कीले चाहिँ ठुलो र चर्को स्वरमा बोल्नुभएको थियो, भ्रष्टाचारीलाई हामी थुतेर चाहिँ जेलमा हाल्छौँ र उनीहरूलाई चाहिँ कुनै हालतमा छोड्दैनौँ भनेर चर्केर बोलेको आवाज अझै पनि फेसबुक, टिकटक, इन्स्टाग्राम विभिन्न ठाउँमा युट्युबहरूमा घन्किरहेका छन्। त्यो घन्केको आवाज पक्कै पनि एक दिन सफल हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। सुशीला कार्की आफैमा सभ्य, सरल र चाहिँ भव्य क्षमता भएको व्यक्ति हुनुहुन्छ। उहाँको क्षमता पक्कै पनि कुनै मास्टर प्लान हुँदैछ, किनभने एउटा मुसा समात्नुभन्दा त्यहाँ वरिपरिका सबै मुसालाई चाहिँ एकैचोटि कराब झ्याप पारेर समात्नु पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ। ती योजनामा छ कि भन्ने चाहिँ धेरै नेपालीको अनुमान छ। र पछिल्लो समयमा बालेन शाहको चाहिँ मौनताको विषयमा पनि धेरैको प्रश्न उठिरहेको छ र बालेन शाह पनि पक्कै पनि ती 70-75 जना मृतक व्यक्तिहरूलाई चाहिँ मलमपट्टि दिनको लागि, भेट्नको लागि मात्रै नभएर उनीहरूको रगत केमा चाहिँ बलिदान चढेको थियो त्यो रगतको चाहिँ बदला लिनको लागि, उनीहरूको रगतलाई चाहिँ सन्तुलन पार्नको लागि, उनीहरूको जे इच्छा आकाङ्क्षाले उनीहरूको मृत्यु भयो, कति घाइते भए, अङ्गभङ्ग भए, तिनीहरूको इच्छा पूर्तिको लागि उनी आन्तरिक रूपमा लागिरहेको समेत बालेन शाह स्रोतले समेत हामीलाई जानकारी दिएको छ। तसर्थ पक्कै पनि देशमा के राम्रो हुँदैछ, सकारात्मक सोचौँ। सबैलाई चाहिँ केही विदेशी एजेन्ट, केही चाहिँ दलाल भनेर चाहिँ नबनाऊ। कुनै न कहीँ कतै चाहिँ तपाईँ पनि सदस्य हुनुहोला, कतै अध्यक्ष हुनुहोला, कुनै कुनै संस्थामा भएको कारणले गर्दा कसैलाई कुनै गलत तरिकाले टिप्पणी नगरौँ। काम हेरौँ, काम गलत गऱ्यो भने आजको जुन जेनजी आन्दोलन थियो भोलि जेन जेड वाइ जेड नहोला भन्न सकिँदैन। तसर्थ काम राम्रो गर्दैछन् भने राम्रा व्यक्तिहरू ठाउँमा आउनुभएको छ, पक्कै पनि हामी हतोत्साहित हुनु हुँदैन र यस्ता कुराहरूलाई चाहिँ हामी मनन गरेर अगाडि बढ्नुपर्छ। र यस्ता साधकी मन्त्री महाबिर पुन जस्ता व्यक्ति संसारले चिनेको मेगासेसे अवार्डबाट समेत पाउनुभएको, नेपालको चाहिँ पहिलो वैज्ञानिकको रूपमा चाहिँ परिचित हुनुभएको, एकदमै नेपालका प्रख्यात वैज्ञानिक पनि हुनुहुन्छ र उहाँ एकदमै सही ठाउँमा राइट म्यान इन राइट प्लेसको कुरा चाहिँ जुन कुरा उठिरहन्छ, उहाँ चाहिँ एकदमै सही व्यक्ति सही ठाउँमा पर्नुभएको छ। पक्कै पनि भोलिको दिनमा चाहिँ कस्तो काम हुन्छ भनेर हेर्न बाँकी छ, तर हामी अहिलेको मन्त्रीमण्डलदेखि सम्पूर्ण नेपालीहरू खुसी छन्। हेरौँ भोलिको दिनमा के हुन्छ, कसो हुन्छ। यस्तै सूचना तथा गतिविधिहरू सबैभन्दा पहिला तपाईँले थाहा पाउनुको लागि हामीलाई फलो गर्न नबिर्सनुहोला। तपाईँको आफ्नै साथी म विजय काफ्ले र जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।